Vyas Media Network. के हुन्छ होला भविष्यमा जस्तो लाग्छ कि मलाई, होइन? हामी 5 वर्ष एउटा फुल फ्लेज सरकारमा चाहिँ हामी कहिले जान्छौँ होला भन्ने प्रश्न चाहिँ कतिको होला कि?
अहिलेको त अलिकति फरक प्रसङ्ग छ, तपाईँलाई पनि थाहा छ सञ्जयजी, होइन? किनभने अहिले चाहिँ कम्तीमा अर्को चुनावसम्मको लागि भनेर एउटा समीकरण भएको छ। पोजिटिभ रूपमा ल्याउँ, किनभने 7 महिना 9 महिनामा सरकार ढल्थ्यो नि, सरकार मात्रै ढल्दैन थियो, जनताका अपेक्षाहरू ढल्थे, समाज ढल्थ्यो, सिस्टम ढल्थ्यो, होइन? केही गर्ने योजना ढल्थे। तर अहिले त कम्तीमा हामी चाहिँ आलोपालो गरेर चलाउँछौँ र यो बिचमा 7 महिना 9 महिनामा ढाल्दैनौँ भनेर पूर्ण प्रतिबद्धतासहित आएको छ नि त, विश्वास त गर्नु पर्यो। तर योभन्दा अलिकति अगाडिको जति बेला त्यति बेला मैले कभर स्टोरी बनाएँ र त्योभन्दा पछि वर्षौँसम्म श्रृङ्खलाबद्ध रूपमा त्यस्ता कभर स्टोरी ब्यानर न्युजहरू बने, त्यसले जनताको मन चिर्याएको थियो। त्यो नहोस् भन्ने हो। त्यसैले अहिलेको सरकारलाई पनि यसरी ढाल्ने ढलाउने खेल खेल्नको लागि छुट छैन। कसैले त्यतातिर प्रेरित पनि गर्नु हुँदैन, हामीले अपेक्षा पनि गर्नु हुँदैन, त्यता प्रेरित पनि गर्नु हुँदैन। सरकारले पनि यो कुरो बुझ्नुपर्छ जस्तो लाग्छ।
Vyas Media Network.